सर हो कि बाहुन सर हो उहाँहरू? मलाई त थाहै नै। झुके झुके। खै एकचोटि ताली बजाउँ त, जस्तो भए पनि प्रस्तुति जस्तो होला प्रस्तुति होइन, तर ए मेरा बुवा, मान्छे त गाँडे के हो यो पत्र गाउरी राखेको नि यहाँ, गाउरी पनि ठुलै रहेछ खै मेरा बुवा। खै एकचोटि ताली बजाउँ त। खै को को आएछन् मेरा बा, अझै हेर्न कति काली थिइन् हिजो देख्दा, आज पाउडर लाएर गोरी भइछन्। तिमीलाई कुरो ए भाइ माथि माथि खिच है, तल तल नखिच। ओहो, विश्वको नम्बर 1 पत्रकार। हिजो फोटो खिच्नु भएको खिचिरह होलान् भनेर उभिरहेको त मान्छे छैन अगाडि हेर्दा, अनि कहाँबाट खिचिरहेछन् भनेको त सुतेर खिचिरहेको रहेछ। फोटो खिचाइ पनि उहाँको धेरै राम्रो, तर खुला आकाशमा फोटो नखिच्नु होला, तालु रहन्छ यारका तालुवाला आयो फेरि। अनि तपाईँले यो तिहारमा टिको कहाँसम्म लाउनुहुन्छ? तालुसम्म? अनि बिहान मुख धुँदा नि ए आलुसम्म सम्म। उहाँलाई पनि ताली बजाइदिन सक्छ। सर त्यो चेन लाउनुहोस्, चेन जकेटको तल तल छामिरहने फेरि। ल ठिकै छ। बुढो मान्छे आए यहाँ महिलाका गीत कसैले गाएन, तर महिला गीतबाट मैले सुरु गर्छु। हे ओ रतेउली भनेको थुक्ने लिने। ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गाराई के गाराई। ताली बजाएर यो पुरुषले पनि बजाउन हुन्छ है, हो कि होइन? ए ल है त, को को नाच्दा रहेछन् यसो ढैया पुत्ता लगाएर ठुली आऊ हेर न, छोरोको बिहा भयो अझै लाली लाउँदै रहेछन्। आइयो बाबा यताबाट देखिएन है क्या बुढो मान्छे। म फेरि खास त्यहाँ छेकिएर उम्मिएको किनभने यो दौरे चेटिरहेको थियो क्या, त्यहाँ देख्छन् कि भनेर यहाँ आएर बसेर। ओहो तपाईँ मान्छे हो कि हात्ती हो यार? एकचोटि उठ्नुहोस् त, उठ्नुहोस्। मेरा बा होइन, तपाईँ अहिलेसम्म जहाजमा चढ्नु भएको छ, दुर्घटना भएन जहाज? मेरा बा मान्छे हेर्दा त, उहाँलाई हेर्दा त मलाई त नेपाल पनि यहीँ छ, भारत पनि यहीँ छ जस्तो लाग्यो। ल हेर्नु, नपत्या हेर्नुहोस् है। ए यो नेपाल जङ्गल छ नि त नेपाल, हो कि होइन? एकचोटि ताली बजाइदिउँ नेपालका लागि। नेपालको अलि तल समथर भूमि छ, यी समथर भूमि, मान्छे देश जत्रो होइन क्या उहाँ। अनि त्यसपछि अलि तलबाट समथर भूमिबाट भारत सुरु हुन्छ। यी नपत्या हेर्नुहोस्, भारतको माथि के छ? नैनीताल, दुईटा ताल। त्यो नैनीताल भन्दा अलि तल के छ भारतको? नागपुर, यो नागपुर। अनि यो दुईटा, एउटा गङ्गा नदी, एउटा जमुना नदी, यसको तल बङ्गालको खाडी, अनि दायाँ र बायाँ कानपुरी, कानपुर, हो कि होइन? यहाँबाट तल झरो यहाँ आयो कुरुक्षेत्र, यता पनि हस्तिनापुर, उता पनि हस्तिनापुर। अलि तल आयो कुरुक्षेत्रबाट तल भारतको बिचमा के छ? आन्ध्र प्रदेश, हो कि होइन? आन्ध्र प्रदेश आयो। आन्ध्र प्रदेश भन्दा तल विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ चेरापुन्जी। अनि यता पर्खनुहोस्, अनि चेरापुन्जी हो कि होइन? हो भने एकचोटि ताली बजाउने के हेर्ने? चेरापुन्जी, चेरापुन्जीको ठ्याक्कै पछाडि आयो गुवाहाटी। उहाँ त नेपाल भारतै होइन नि त। ल ल, अनि यति मोटो हुनुहुन्छ, म मोटो छु भनेको तपाईँ खास कति किलो?
म 152 किलो।
कति?
152।
बाबा 152 बुढी त हुन्छन् होला 52। अझै बिहा यही भुँडीले गर्दा बिहा भएन। ओहो, तपाईँ नाच्नुहोस् त, कस्तो नाच्नुहुन्छ? तपाईँलाई लामो गीतमा नचाउनु हुन्न, छोटो छोटो गीतमा थकै लाग्दैन नि त। सुरु ओइ ढाइया पोता, त्यसरी होइन, यसरी नि है। ए के भयो बाबा? केटाले त हातमा पैसा लिएर आएछ। ओहो।
ओहो, भूत उठाए चाहिँ फालो गाँठे मसान उठाएको। आहा, अरे यस्तो खालि राम्रो केटीले गरिदिए कस्तो हुँदो? गर्न पनि कालै न कालो आएर गरो। ल भाइ, यति राम्रो यो भाइलाई एकचोटि ताली बजाइदिनुहोस् त। महाकसम भाइ कुनै हालतमा साँझसम्म लक परोस्, तर सम्भावना परेको 5 मिनटमा छुट्ने रहेछ।
चिन्ता नलिनु छुट्यो, एक वर्षसम्म पनि छुट्दैन।
गुड। एकचोटि बस न, बस सर त्यहाँ एकछिन बस्नुहोस् त। हजुर भाइ, एकचोटि वीर गोर्खाली हो कि होइन?
म त गोर्खाली हो।
हो, गोर्खाली हो भने एकचोटि सल्युट हानिदेऊ सबैले, खुट्टो उचाल्न पर्दैन। ओहो, मान्छे त एकै छाका फ्याट्ट उचाले गाँठी, कति बलिला आइज नि। उहाँलाई उचाल्न सक्नुहुन्छ होला नै? होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब सबैभन्दा पहिला अब हाम्रो कार्यक्रम सुरु हुन्छ। एकचोटि हाम्रो देश नेपालको लागि सबैले एकचोटि ताली बजाउँ त। अब कार्यक्रम सुरु हुँदैछ कि। सबैभन्दा पहिला कार्यक्रमका खै हाम्रो खै प्रकाश भेना खै, त्यही बेला पिसाब लाओ तिनलाई। पिसाब त किन नलाउ त, जम्मा 100 टिकट कट्या रहेछ। अब एकैछिनमा होम्न पनि आउँछ त्यसलाई। धन्न अध्यक्ष गएर रहेछ पिसाब गर्न। ख्याल गर है विमल, ख्याल गर। अनि नेपालबाट कलाकार छान्दा यति राम्ररी छान्नु हो, हेर्नुहोस् है, नेपालका कलाकार मध्येको सबैभन्दा कालो कलाकार विक्रम परियार कताको हो? ल हेर्नुहोस्, कलाकार यसरी छान्नु पर्छ क्या। अनि नेपालका कलाकार मध्येको सबैभन्दा अग्लो परिकार विमल अधिकारी, एकचोटि उठ्नुहोस्। ओहो, मैले त रातो पेटीकोट लाएर रहेछन् भनेको पाइन्ट रहेछ। अनि नेपालको सबैभन्दा धेरै परिकार होइन परियार, ध्यानै परिकारमा छ। तपाईँ पल्टन्या हो क्या? हो, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। ओहो, ल आउ न, त्यो विमललाई दिने फुल मलाई देवा के जान्छौ कोरिया। ल कार्यक्रम भ्याइए होइन, फिर्ता गर। कि अझै लाज मान्ने किन हाँसेछन् भनेको दाँत माझेर आइरहेछ। ल ठिकै छ, त्यो विमललाई साँच्चै मनपर्छ
धेरै मन परेर फुल दिएको नि त।
मेरी अब। अनि फुल मात्रै किन, ज्यान पनि हो नै। अझै ल ए आऊ आऊ विमल अधिकारी आऊ, अलि हो र यहाँ आऊ, ल त्यहाँ आउनुहोस्। हरि ओम कपूर गौरम कपाल खौरम करुणावतारम टपरी लतारम। अब त्यही सुरु ल माला लगाइदिएन गराउनु बाबुलाई। न ए अध्यक्ष आउनुहोस् आउनुहोस्। ल ल ल हात साथ मलाई हात अच्छा ल हेर कति मन गरिरहेछ नि मेरा विमललाई हाँस त भनेको उनीहरूले पहिल्यै साथ। ल अयत गुह्यं परमं लोके सर्वरक्षाकरं निरं यन्न कक्षं चिताख्यातं तन्मे पुरै पिता मह। ल माला लगाइदिनु। त्यो चस्मा तिमीले तिनलाई देऊ, तिमीले तिमीलाई देऊ। ल ल देऊ। ए कोरिया 2 दिन भारत बसन्जेरी फाइदै हुन्छ अँ भन्न। ल यो कथामा मात्रै सीमित हो, वास्तविक जीवन उहाँको पनि छ, उहाँको पनि छ, अन्यथा नलिनु होला। एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला। कलाकारका लागि उहाँले देखाउनु भएको सम्मान। खास त लभ पार्यो वा मसित पार्यो वा चाहिँ फरक जान्थेन है। अब उनीसित पार्ने उनका केटी कति छन् कति छन्, म बुङ्गाको कहीँ छैन, आए कुनै सबै ठाउँ खाली छ। तर यिनले मन पराइन् गाँठी मलाई अझै यत्रो थुक्ने लिन् नि, मलाई हेरेर थुक्ने लिन् कि विमला आबेलाई हेरेर थुक्ने लिन्? मेरा बा हेर न कसैको नभएको पैसा मलाई देखाइछैन यहाँ। अर्को सञ्चालक हुनुहुन्थ्यो नयाँ कोट रहेछ, देखाउनलाई यता र यता दौड्यो दौड्यो।
अनि हाम्रो भेना खै आउँदै हुनुहुन्छ, अध्यक्षज्यू एकचोटि आउनुहोस्, हजुर आउनुहोस्। अब यहाँ कार्यक्रम सुरु हुँदैछ, एकचोटि उहाँलाई पनि ताली बजाइदिनुहोस्। तपाईँहरूले सुन्नुभयो होला यहाँ अगाडि मान्छे पछाडि कुर्सी खाली किन होला भनेर, थाहा छ यो किन हो थाहा छ?
मलाई थाहा भएन।
यो नियम छ कि आज यो आधा कुर्सी पछाडि पछाडि खाली छ नि, कारण के हो भने मध्यान्तर अगाडि अगाडि, मध्यान्तर पछि फेरि उता पछाडि बस्ने, त्यही भएर खाली गरेर आएको हो नि, यो मान्छे नआएर होइन नि। ल एकचोटि उहाँको लागि पनि ताली बजाइदिनु होला, जसले यो कार्यक्रम गर्नुभयो त्यसको लागि पनि धन्यवाद छ। अब म थोरै रमाइलोतिर जान्छु। पानको पत्ता छ नारायण, यिनको मोबाइलको खोल नयाँ आइछ, देखा छैन यसरी। पानको पत्ता छ नारायण, पानको पत्ता छ, यिनले भन्छन् रौसी धेरै खाइएछ पिसाब अत्याछ। अनि त्योभन्दा पहिला तपाईँ आउनुहोस् एकचोटि, वास्तवमा गोर्खाली उहाँ हो, सल्युट हानिदिनुहोस्। पाइन्ट धोल्नु छ कि क्या, अलि जोड झडप्पा हान्नु न ल। अनि यो सल्युट हान्दा कुन खुट्टो होइन उचाल्ने?
दाइने।
दाहिने, दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ। अनि यत्रो बिहा गरियो हो, अनि लभ परो, बिहा छोरछोरी भए, माया प्रेम भनेको के रहेछ केही थाहा भयो?
गरियो। सबै चिज थाहा भयो।
के रहेछ माया प्रेम भनेको?
बहुत चिज मिल्ने हुन्छ।
हो केही फरक छैन माया र प्रेममा?
फरक छ।
के फरक छ?
माया भनेको माया हो,
प्रेम भनेको प्रेम, तर त्यो होइन।
प्रेम।
अबदेखि बुझ्नु, माया र प्रेममा फरक छ बुढा। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। ल एकचोटि उहाँलाई पनि सम्मान छ भन्दै म यहाँ खास आएको कारण के हो भने, म नेपालबाट आउँदै थिएँ, कृष्णनगरको एक ठाउँमा नाकामा एकजना बुढा बाउ बसेका, उहाँले के भने भने मेरो छोरो पनि उतै इन्डिया चण्डीगढतिर जालन्धरतिर छ, दसैँमा आइज भनेको पनि आएन, तिहारमा आइज भनेको पनि आएन, साँच्चै दुःख दियो, साँच्चै पीडा भयो भन्नुभयो। त्यस्तै खालको त्यो छोरो यहीँ छ अरे, फोन पनि गर्दैन अरे बाउलाई, बुढी पनि यतै छ अरे, दसैँमा गएछ उसको घर अर्घाखाँची, अर्घाखाँची घर गएछ, तर ससुराली कपिलवस्तु हैछ, कपिलवस्तु गएर ससुरालीमा टिको लाएर छोरो फर्केछ। तर ती बाले मेरो छोरो भेटाऊ भने बाबु बाआमाले गुनासो गरेका थिए, एकचोटि जसरी भए पनि त्यो छोरालाई भेट्न भए पनि बाउलाई भेट्न भए पनि जानु भनेर भन्नुभएको छ। बाउ एकदम बिरामी रहेछन्, आमा थातै दिशा थातै पिसा भइरहेछन्, त्यही एउटा खबर सुनाइदिनु भनेर भन्नुभएको थियो। त्यही घटनासँग मेरो एउटा गीत पनि छ, गीत गाउँदै त्यो घटना सुनाउँछु, तर एक टुक्का मात्रै गीत सुरुबाट प्ले गरिदिनु होला, त्यसपछि म रमाइलोतिर जान्छु। त्यो घटना, त्योभन्दा पहिला एउटा कुरा भन्छु। एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जान्छ, साँझ फर्केर आउँदा बाउले सोध्छन् पैसा कति कमाएर आइस, अनि श्रीमतीले सोध्छे मलाई के ल्याइदिनु भएको छ, अनि आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई बाबु दिनभरि काममा गएको खाना खाइस या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ। बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिनै आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। त्यही भएर त्यही घटनाको त्यो गीत, त्यो छोरो यतै छ रे, यहाँ त छैन होला तर यतै छ, तपाईँले खबर पुर्याइदिनु होला। त्यही एउटा गीत दसैँमा नआएको तिहारमा नआएको, प्ले प्ले प्ले। हेलो छोरा, बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु, आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई, पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ, त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है। हेलो हेलो बाबु, छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु, मेरो बिन्ती छ, जन्मदिनी बाबु हुँ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरह, म एकछिनपछि।